म हरेक कार्यकर्तालाई सोध्छु, एमालेको कार्यकर्ता, नेपाली काङ्ग्रेसको कार्यकर्ता र अरू विभिन्न पार्टीका कार्यकर्तालाई सोध्छु, तपाईँ बत्ती बाल्नुहुन्छ कि बाल्नुहुन्न? तपाईँको घरमा उज्यालो चाहिएको छ कि छैन? तपाईँको छोराछोरीहरूलाई पहिलाको जस्तै गरेर 18 घन्टासम्म लोड सेडिङमा राखेर पढाउने हो? फेरि 18 घन्टासम्म हामी लोड सेडिङ भोग्ने हो? हरेक कार्यकर्ताले बोल्नुपर्छ यो विषयमा, किनभने यो देशको विषय। त्यसो भए यसो गरौँ न त, त्यो बिजुलीको बिल त जनताले पनि त चलाउँछन् नि, जनतालाई पनि नतिरौँ भनौँ नि त। करोडौँ जनताले पनि त बिजुली बाल्नुहुन्छ होइन?
हो।
त्यसो भए जनतालाई पनि बिजुली नतिरौँ भनौँ। उहाँहरू जनता जनार्दन भन्दा ठुलो कुरो केही पनि होइन भन्नुहुन्थ्यो। अहिले त व्यापारीभन्दा ठुलो कोही पनि देखिएन फेरि यहाँ त। अहिलेको भाषाले, अहिलेको उहाँहरूको तर्कले जनताभन्दा ठुलो त व्यापारी रहेछन् भन्ने देखियो नि त, होइन र? नियम र कानुन त सबैलाई बराबर हुन्छ होला नि त। त्यो 50,000 बिल तपाईँको प्याक गरेर समितिमा किन पठाउनु पर्थ्यो भन्नुहोस् त? उहाँहरू सबै हेर्ने समय हुन्छ। जसले देश र जनताको लागि इमान्दारितापूर्वक सबैको मन र मुटुमा बस्न सफल भएर जनतालाई अँध्यारो नेपालबाट उज्यालो नेपालतिर लिएर आउनलाई जुन मद्दत गर्नुभयो कुलमानजीलाई, त्यस्तो मानिसलाई चलाएको छ, जिस्काएको छ, अनि जे मन लाग्यो त्यही भनेको छ, त्यसले हामीलाई कुन बाटो लान्छ भन्नुहोस् त?
अनि प्रधानमन्त्रीले त स्पष्ट भन्नुभएको छ, तपाईँ मान्नु भएन भने हामी विचार गर्छौँ भन्नुभएको छ है।
ठिक छ, यो देश के प्रधानमन्त्रीको मात्र हो र?
केपी शर्मा ओली अहिले शक्तिशाली प्रधानमन्त्री, अहिलेको
कुलमानजीको होइन देश? तपाईँको होइन यो देश? सुन्नुहोस् न, सुन्नु, शक्तिशाली प्रधानमन्त्री नभन्नुहोस् न, शक्तिशाली प्रधानमन्त्री बङ्गलादेशमा पनि थियो।
पहिलो ठुलो दल, दोस्रो ठुलो दल।
दुई पाइला दुईटा खुट्टा राख्नको लागि माटो पनि पाएनन् उहाँले। कसरी भाग्नु पर्यो भनेर तपाईँहरूको मिडियामा आयो होइन? मैले तपाईँलाई के भनिरहेको छु भने सरकार भनेको त सबैको लागि हुनुपर्छ, अझ विशेष गरी त जनताको लागि हुनुपर्छ। अनि जनताले बिल तिरेन भने ती एक दुई महिनामा घरको लाइनै काटिन्छ, यो अवस्था छ।
हो,
अनि व्यापारीको ती लाखौँ अरबौँ पैसा हुँदाखेरि पनि खुल्ला छोड्ने हो भने अनि जनताले पनि त नतिरे भएको नि। यो भन्न खोजेको मेसेज त त्यही हो।
अरबौँ को बिल चाहिँ सरकार तिर्न पर्दैन अहिले भन्छ, फेरि अरबौँको ऋण लिने चाहिँ निर्णय गरेको छ हिजो भर्खर, हेर्नु त मन्त्री परिषदले
देश मागेर चलाइरहेछ, देश मागेर चलाएको छ, त्यही त देश मागेर चलाइरहेको छ।
ऋण लिने भनिरहेको छ।
लिन पर्ने बिल पैसा लिँदैन, उसलाई नै समितिमा बोलाएर उसकै धेरै तर्कहरू सुन्नु परिरहेको छ होइन? अनि काम गर्ने मान्छेलाई हामीले हौसला साथ दिने कि यसरी नै लडाउन खोज्ने भन्नुहोस् त? म तपाईँहरूको मिडियाबाट एउटा कुरा
लडाउन खोजेका हुन् केपी शर्मा ओलीले कुलमान घिसिङलाई।
भन्छु, म तपाईँहरूको मिडियाबाट एउटा कुरा भन्छु यो विषयमा। अहिले पार्टीको सरकार एमाले चलाइरहनु भएको छ, काङ्ग्रेस पनि त्यसमा हुनुहुन्छ, दुईटा शीर्ष दलहरू मिलेर सरकार चलाइरहनु भएको छ।
हो हो
म हरेक कार्यकर्तालाई सोध्छु, एमालेको कार्यकर्ता, नेपाली काङ्ग्रेसको कार्यकर्ता र अरू विभिन्न पार्टीका कार्यकर्तालाई सोध्छु, तपाईँ बत्ती बाल्नुहुन्छ कि बाल्नुहुन्न? तपाईँको घरमा उज्यालो चाहिएको छ कि छैन? तपाईँको छोराछोरीहरूलाई पहिलाको जस्तै गरेर 18 घन्टासम्म लोड सेडिङमा राखेर पढाउने हो? फेरि 18 घन्टासम्म हामी लोड सेडिङ भोग्ने हो? हरेक कार्यकर्ताले बोल्नुपर्छ यो विषयमा, किनभने यो देशको विषय हो, यो जनताको विषय हो, कुनै पनि विशेष गरेर यो पार्टीको विषय होइन। बत्ती एमालेलाई चाहिने मलाई नचाहिने हुन्छ, मलाई चाहिने अर्कोलाई नचाहिने हुन्छ, काङ्ग्रेसलाई चाहिने अर्कोलाई नचाहिने हुन्छ। यो बत्ती पानी भनेको त सबै कुरालाई सबैलाई चाहिन्छ होला नि।
हो,
जसरी हामीले पानीमा उपत्यका सङ्घर्ष समिति गठन गरेर हानिरह्यौँ, विशेष गरेर त्यो पानी त मेरो घरको लागि मात्र मैले भनेको त छैन नि, सबैको लागि त्यो पानी चाहियो भनेको छ। अनि विद्युत भनेको के हो? हामी 18 घन्टासम्म लोड सेडिङमा बसेका छौँ, यो कुरा कसैले पनि नबिर्से हुन्छ। अब पनि कार्यकर्ताले नेताले जे गर्छन् ताली बजाएर बस्ने, नेताले जे भन्छन् त्यही मानेर हिँड्ने हो भने यो देश ठुलो, धेरै ठुलो भुमरीमा फस्दैछ। सन्दीपजी बुझ्नुभयो भएन? 18 घन्टा लोड सेडिङ तपाईँले भोग्नुभयो होइन, मैले भोगेँ होइन। हरेक विद्यार्थीले तपाईँको एसईको एक्जाम भन्नुहोस्, +2को एक्जाम भन्नुहोस्, अरू विभिन्न एक्जामहरूमा तपाईँको बत्ती नभएर हामीले अरबौँको इन्भर्टर किनेको होइन। मेरै घरको इन्भर्टर अहिले चल्दैन, त्यो बाल्न छोडिसकेपछि चल्दैन रहेछ क्या, बुझ्नुभयो भएन? सबैले इन्भर्टर हामीले अरबौँको किनेको हो कि होइन? त्यो चलखेल भएको हो कि होइन? अनि यस, अनि कुलमान घिसिङले हामीले सोलर र इन्भर्टर किन्न सक्नेले त किने होला, नसक्नेले मैनबत्ती र टुकीमा बसेर पढ्नु परेको होइन, त्यही कार्यकर्ताको छोराछोरीले पढेको होइन, त्यही नेताको छोराछोरीले पढेको होइन, ठुला ठुला नेताले त किने होला, ठिक छ, तर समग्रमा सरकार भनेको त जनताको लागि हुनुपर्छ।
सोलरमा चलखेल भयो।
जनताले त्यो पैसा तिरेन भने 1.5-2 महिनामा कट हुने, एउटालाई नियम एउटा, एउटालाई नियम एउटा हुन्छ र भने क्या? दुईजनालाई जसरी सरकारले निलम्बन गरेको थियो, सर्वोच्चले निर्णय गरिदियो होइन, अहिले निकाल्न पाइँदैन भनेर भनिदिनु होइन, भनिदियो होइन।
हो,
अनि हामीले यो विषयमा पनि हामी चुप लागेर बस्ने, यो विषयमा पनि हामीले केही पनि नगर्ने, खालि तपाईँको त्यो नेताले जे जे भन्छन् ताली बजाएर हिँड्ने हो भने यो देश धेरै ठुलो भुमरीमा, फेरि पनि भने धेरै ठुलो भुमरीमा फस्दैछ। न कल कारखाना छ, न उद्योग छ, न व्यापार छ, न बिजनेस छ, मान्छेले न पैसा तिर्न सक्ने अवस्था छ, कोही न्यु रोडको 4 तला माथिबाट हाम पालिरहेको छ, कोही बानेश्वरमा आएर तपाईँको त्यो सुसाइड गरिरहेको छ पेट्रोल छर्केर भने चाहिँ जनताको हालत के भएको रहेछ देखिँदैन त्यसले। अनि सरकार ती जसले राम्रो काम गरिरहेको छ उसकै खेदो खनेको छ, उसलाई लखेट्न खोजेको छ। कुलमान घिसिङ भनेको 3 करोड नेपाली जनताको मन र मुटुमा बसेको मान्छे हो, चान्चुने मान्छे होइन। यदि साँच्चीकै कुलमान जस्ता मानिसहरूलाई, यदि साँच्चीकै काम गरेका मानिसहरूलाई यदि कसैले अहमता देखाएर हामी नै शक्तिशाली हौँ, हाम्रै सरकार छ भन्ने हिसाबले गयो भने जनता सबै सडकमा आउँछन्। हेर्नुहोस्, जनता तम तयार भएर बसेका छन्, बुझ्नुभएको भएन? यो लोड सेडिङ हुनुहुन्न, कुलमानलाई घटाउनु हुन्न, कुलमानलाई त अझ त्यो त त्यही देखियो नि, त्यो त प्रष्ट देखियो नि, दुधको दुध पानीको पानी छैन र?
कुलमानलाई हटाउने चलखेल हो यो सरकारको।
त्यो मैले भन्नुपर्छ र? अहिले 7 बजेको समाचारमा हेडलाइन न्युज कुलमानजीको मात्र बनेर आइरहेको छ, किन? उहाँलाई हामीले सम्मान गर्नुपर्ने होइन, खातामाला लगाउनु पर्ने होइन। मैले एउटा खातामाला लगाएको फोटो भर्खर हालेको छु उहाँलाई, बुझ्नुभयो? किनभने काम गरेको भएर अफिसमै गएर उहाँलाई भेटेर तपाईँले समग्रमा नेपाली जनताको लागि काम गर्नुभयो है कुलमान सर भनेर खाता लगाइदिए, त्यो गर्नुपर्ने होइन। अनि यहाँ खालि आफ्नो नेताले बोलेको छ, यो विषयमा चुइक्क बोलेको छैन। हेर्नुहोस् त, मलाई अचम्म लागेको विषय के, कतिसम्मको हामी दास भएछौँ क्या सन्दीपजी। यस्तो दास भएर हुँदैन, गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ। यदि नेपाली जनता हो भने, वीर गोर्खाली हो भने, आफ्नो पार्टीले राम्रो गर्यो भने राम्रो पनि भन्न सक्नुपर्छ, आफ्नो पार्टीले गल्ती पनि गल्ती पनि भन्न सक्नुपर्छ।
लोड सेडिङ अब
हामीले आँखा अगाडि 18 घन्टा 17 घन्टा लोड सेडिङ हुँदाखेरि यो अवस्थाबाट, भयावह अवस्थाबाट हामी गुज्रेर आज यहाँसम्म कुलमानजीले लिएर आउनु भयो, सरकार चलाउनु पाउँदैन है भनेर त सबैभन्दा पहिलो पार्टीको कार्यकर्ताले बोल्नु पर्थ्यो, पार्टीका नेताहरूले बोल्नु पर्ने थियो, तर चुपचाप बसेका छन्। हेर्नुहोस् त, कस्तो ठुलो विडम्बना यो देशको, हेर्नुहोस् त। अनि यिनले देश बनाइदिन्छन्, यिनले जनतालाई डेलिभरी दिन्छन्, यो देशलाई साँच्चीकै धनी बनाउँछन् भनेर हामीले विश्वास गरिदिनु पर्ने, हामीले ताली बजाइदिनु पर्ने।
यो सरकारलाई जनताको माया छैन त, व्यापारीको मात्रै माया गर्छ त यो सरकार साँच्चीकै?
अब खै त्यो त त्यही देख्यो। अधिकांश नेताले, म एउटालाई मात्र भन्दिनँ, म तपाईँलाई आज एउटा साँच्चीकै एउटा कुरा के भन्न चाहन्छु भने, मैले यो सांसद भइसकेपछि आँखाले देखेको भन्दा ठुलो प्रमाणहरू केही पनि हुँदैन।
धेरै सांसदले भने
सुन, आँखाले देखेको भन्दा ठुलो प्रमाणहरू केही पनि हुँदैन। म पनि काठमाडौँमा जन्मेँ, हुर्केँ, पढेँ, अब यहीँ जन्मेँ, कोही कहीँ जन्म्यो होला, कोही कहीँ जन्म्यो होला, यहीँ बसेँ। सांसदको पैसाले, मन्त्रीको तलबको पैसाले काठमाडौँमा रोपनीका रोपनी जग्गा, घर, ल्यान्ड क्रुजर, प्राडो, छोराछोरीलाई टप स्कुल टप युनिभर्सिटीमा, होइन, महँगा महँगा रेस्टुरेन्टमा खानपिन, हरेक कुराहरू जुन देखिन्छ नि, साँच्चीकै छातीमा हात राखेर हरेक कार्यकर्ताले तैँले सोचौँ त, नेताको त्यो पैसाले मैले अहिले भनेको यो कुराहरू गर्न पुग्छ?
तपाईँ यहीँ जन्मेको, यहीँको स्थानीय बासिन्दा, तपाईँलाई पुग्दैन होइन त?
पुग्दैन। मेरो दुई चार ठाउँमा जग्गा, जमिन, घर सबै कुरा हुँदाखेरि यस खान पुग्दैन भने सांसदको पैसाले परिवारलाई पाल्नको लागि आफ्नो जोतो गरेर केही मात्रामा पुग्ला, तर ल्यान्ड क्रुजर, रोपनीका रोपनी जग्गा, बिरामी भयो भने सबैभन्दा ठुलो हस्पिटल, रोपनीका रोपनी जग्गामा घर, Prado, top university, top school, छोराछोरीको लागि छुट्टै गाडी, छुट्टै तपाईँको त्यो ठुला ठुला रेस्टुरेन्ट, ल साँच्चैको छातीमा हात राखेर एकचोटि हरेक कार्यकर्ताले सोचेर देखाउँ त कसको के हैसियत थियो भनेर हामीलाई थाहा छैन।
होइन, संसदको पैसाले, तलबले, भत्ताले हो हो।
अहिले आएर के भन्छन्, हामीले व्यवसाय गरिरहेका छौँ, त्यहाँबाट आर्जन गरिरहेका छौँ। त्यो व्यवसाय रेस्टुरेन्ट चलाउने अथवा कुनै पनि व्यवसाय चलाउनलाई करोडौँ करोडौँ पैसा चाहिन्छ। त्यो करोडौँ करोडौँ पैसा त्यो सांसदले भन्ने बित्तिकै जाने बित्तिकै कसरी जम्मा गर्न सक्यो? मेरो अर्को प्रश्न पनि छ, बुझ्नुभयो कि भएन? अनि यस्ता चिजलाई चाहिँ हामी समात्दै हिँड्ने, गुणगान गाउँदै हिँड्ने, ताली बजाउँदै हिँड्ने, अनि जसले काम राम्रो गर्दै हिँडेको छ कुलमानजीहरू जसलाई चाहिँ हामीले छायामा पार्दै हिँड्न पर्ने। समग्रमा हामी देशको विषयमा बोलिरहेका छौँ, जनताको विषयमा बोलिरहेका छौँ। यदि यस्तै काम गरेको मान्छेलाई सधैँभरि अल्झाउनै खोज्ने, लडाउनै खोज्ने, मैले भनेको मानेन भनेको भरमा मान्नुपर्छ किन भन्नुहोस् त?
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि हामी विचार गर्छौँ भनेर,
उहाँको काम भनेको विद्युत दिने हो। विचार जनताले पनि गर्छन्। जनताले विचार गर्यो भने त के हुन्छ?
जनता उठ्छ नि त साँच्चीकै।
एकचोटि एमाले सरकारमा हुँदाखेरि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, गुठी चलाउन थाल्नुभयो, गुठी विधेयक लिएर आएर।
हो, पद्मा अर्याल मन्त्री हुनुहुन्थ्यो।
यस लाखौँ जनता सबै माइती घरमा आइपुग्यो है, ब्याग हट्नु पऱ्यो है। त्यो उदाहरण छ। कुलमानजी पनि त्यस्तै मनमुटुमा बसेको मान्छे हो। यो चिज भनेको सानोतिनो विषय होइन। हरेक नागरिकसँग तपाईँ घरमा बस्नुहुन्छ भने तपाईँ घरपेटे हुनुहुन्छ, कोठावाल बस्नेदेखि लिएर सबैलाई चाहिन्छ होइन विद्युत? के घरपेटीलाई मात्र चाहिने?
विद्युत कुलमान नहुने बित्तिकै विद्युत आपूर्ति हुँदैन त, बन्द हुन्छ त,
त्यो त पहिला देखेन। 18 घन्टा 18 घन्टा 16 घन्टा 15 घन्टासम्म लोड सेडिङ गरेको छ, जनतालाई अन्यलमा पारेको छ, अन्धकारमा राखेको छ।
लोड सेडिङ हुन्छ फेरि।
आखिरमा बत्ती त दिन सकिँदो रहेछ नि। त्यही जनताहरूको बत्ती कटौती गरेर उद्योगहरूलाई दिएको होइन।
हो,
अनि उद्योगहरूले त्यो बिल तिर्नु पर्दैन कि लेख्नु पऱ्यो संविधानमा? उद्योगीहरूले त बिल कतै पनि लेख्न पाइँदैन, उहाँहरूलाई त्यो छुट छ जतिसम्मको लागि पनि। जनताले त्यो 2 महिना 3 महिना तिर्यो भने काटिहाल्ने भनेर कि लेख्नु पऱ्यो नि त।
चारवटा उद्योगले त तिरे हिजो रकम।
सबैले तिर्नुपर्छ, जसले चलाएका छन्, जसले युज गरेका छन् ती सबैले तिर्नुपर्छ। त्यो भनेको त आखिरमा सरकारकै खातामा आउने हो नि त। कुलमानजीको घरमा जाने हो र? कुलमानजीको श्रीमतीले चलाउने हो र? कुलमानजीको छोराले चलाउने हो र? छोराछोरीले चलाउने हो र? उहाँको व्यक्तिगत खातामा जाने हो र? सरकारको खातामा जाने होइन। उहाँ त सरकारलाई बलियो बनाउनुतिर लागिरहनु भएको छ। अनि दुई चारजना व्यापारीले के भन्छन् तिनलाई नै टिपेर हिँड्ने, अनि कुलमानजीहरूको कुरा नसुन्ने भने त्यो त जनताले सुनिरहेका छन्।
अनि एकजना संसदले भन्नुहुन्थ्यो क्या, यो देश साँच्चीकै प्रधानमन्त्रीको बसमा छैन। हुन त प्रधानमन्त्रीको रूपमा प्रचण्डले छोडेर जाँदै गर्दाखेरि संसद भवनमै लाचार भएर उहाँले भन्नुभएको थियो, यो देश तस्करको हातमा छ, माफियाको हातमा छ, उनीहरू अनुसार चल्नुपर्छ, मैले गर्न खोजे सकिनँ भन्नुभएको थियो।
हो हो, सही कुरा।
अहिले संसद एकजनाले पनि भन्नुभएको छ, स्वतन्त्र संसदले प्रधानमन्त्रीको बसमा छैन है यो देश, व्यापारीले चलाउँछन् भनेर।
अनि यो देश यस्तो बनाएको कसले त? प्रधानमन्त्री हुनुभएको छैन सन्दीपजी, के हुनुभयो?
छैन,
छैन। म भन्छ, म पनि छैन। आम नागरिक जो आफ्नो मेहनत गरेर, परिश्रम गरेर, हाडछाला घोटेर, नङ्ग्रा खियाएर जसले काम गरेर दुःख गरेर, चाहे विदेशमा भन्नुहोस् चाहे स्वदेशमै भन्नुहोस्, तिनले त बेचे होइन होला यो देश। तिनले त जे मन लाग्यो त्यही गरेका होइनन् होला जनताले।
उनीहरूले त देश धान्दिरहेका छन् रेमिटेन्स पठाएर।
अनि पालै पिलो पालै पिलो, कहिले तँ भन है, कहिले सासूको पाल, कहिले बुहारीको पाल, कहिले सासूको पाल, कहिले बुहारीको पाल, कहिले तपाईँ भन्नुहोस्, कहिले म भन्छु, कहिले उहाँ भन्नुहोस्, कहिले उहाँ भन्नुहोस्। हाम्रो त सिस्टमै त्यसरी बनाइएको छ नि।
हो,
आँट र यदि दम हुने भने विदेशमा हरेक नागरिक नेपाली जनता 1 करोडभन्दा बढी छन्, तिनलाई भोट हाल्ने वातावरण बनाऊ, कार्यकारी तपाईँको त्यो प्रधानमन्त्रीको अवधारणा लिएर अगाडि बढाउँ। कसको हिम्मत र दम रहेछ त्यतिखेर जनताले छुट्याउँछन्। यदि साँच्चीकै राजनीति गर्ने हो भने पछाडि बसेर चिया पसलमा बसेर आफ्नै नेताको मात्र गुणगान गाएर नहिँड्नुहोस्।
नेताको गुणगान किन गाउँछन्? तपाईँले के पाउनुभयो?
नेताको गुणगान त्यो कस्तो हुँदो रहेछ भने धेरैजना, सबैलाई त म भन्दिनँ, त्यसमा राम्रा कार्यकर्ताहरू पनि छन्, बुझ्ने पनि छन्, नबुझ्ने पनि छन्, नेतामा पनि धेरै बुझ्ने पनि छन्, नबुझ्ने पनि छन्, यस्तै भड्कालामा लगेर राम्रा काम गर्नेलाई हाल्ने पनि छन्। समग्रमा के रहेछ भने तपाईँको नेतासँग यदि नजिक हुन पाइयो भने मेरो घरको परिवार चाहिँ चल्दो रहेछ। मैले काठमाडौँमा देखेको सपना जग्गा जमिन घर जोड्न सक्दो रहेछु, मेरो व्यापार बिजनेस ढुक्कसँग अगाडि बढ्दो रहेछ। मलाई उहाँहरूले आफ्नै छोराछोरी अथवा नाति जस्तो सम्झेर हुन त हाम्रो हजुरबा हुनुभयो, उहाँहरू त अब रेस्ट गर्ने समय हो, हामी त छोराहरूलाई दिनुपर्थ्यो क्या यो राजनीति। अब उहाँहरू चाहिँ रेस्ट गर्ने, अभिभावक गर्ने, तपाईँहरू राम्रो काम गर्नुहोस्, हौसला हाम्रो ती तपाईँहरूलाई साथ छ, सहयोग छ, नजानेका कुराहरू बरु हामी सिकाउँछौँ, तपाईँहरूसँग हौसला साथ जहाँ गर्छ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीलाई बाटो छोडिदिनु पर्ने यदि साँच्चीकै देश बनाउने हो भने। अब उहाँहरू नै बसिरहनुहुन्छ, उहाँहरूभन्दा दायाँमा अरू कोही हलचलै गर्न पाउँदैन। उहाँहरूकै सेकेन्ड लेयरका नेताहरू कहाँ छन्? सेकेन्ड लेयरका नेताहरू कोही प्रधानमन्त्री भएको देख्नु भएको छ? केपी ओली पछिको हेर्नुहोस्, प्रचण्ड पछिको हेर्नुहोस्, हरेक पार्टीको कुरा गरिरहेको छु मैले, यो अरूको त्यो हो, हाम्रो त्यो होइन, यो त्यो हो भन्न खोजेको होइन। साँच्चीकै सक्षम मान्छे अध्यक्ष मात्र त सक्षम हुँदैन होला नि, उपाध्यक्ष मात्र त सक्षम हुँदैन होला नि। हरेक पार्टीको त्यहाँभित्र भएका को राम्रो मानिस छ, यदि साँच्चीकै भिजन भएका, साँच्चीकै जानेका बुझेका मान्छेलाई अगाडि लिएर आउन सक्यो भने हामी त देश बनाउने कुरामा अगाडि बढेको हो नि त, राजनीति त त्यसको लागि गरेको होला नि त। भनिसकेपछि कुनै केही नै तपाईँको जनताको लागि हुँदैन भने अनि हामी सधैँभरि गुणगान किन गाएर हिँड्ने भन्नुहोस् त?
नेताले गरिदिन्छ भनेर स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि।
देशको स्वार्थको लागि भएको त म ताली बजाउँथेँ, व्यक्तिको स्वार्थको लागि त भयो नि सबै कुरा। घर कसरी बनाउने, जग्गा कसरी जोड्ने, गाडी कसरी चढ्ने, नेताको पावरको वरिपरि कसरी घुम्ने, नेताको गुणगान कसरी गाउने, पार्टी कार्यालयको वरिपरि कसरी घुम्ने, जुजुकार कसरी गर्ने, त्योभन्दा बढ्ता केही छ र नेपाली राजनीति?
तर ठिक छ, अब कुलमान घिसिङको विषयमा त विद्युत प्राधिकरण अब प्रधानमन्त्रीले चाह्यो भने त हटाउन सक्छन् नि, होइन?
प्रधानमन्त्रीले चाह्यो भने हटाउने, प्रधानमन्त्रीलाई चाह्यो भने राख्ने, प्रधानमन्त्रीले कुनै पनि प्रमाण बिना, कि प्रमाण हुनु पर्यो होइन, प्रमाण नभइकन जसलाई जे मन लाग्यो त्यही गर्न चाहिँ यहाँ पाइँदैन। किन पाइँदैन भने मैले तपाईँलाई अघि सुरुमा पनि जोडेँ, सरकारमा भएका जति पनि मन्त्री छन्, प्रधानमन्त्री छन्, यो देश तिनीहरूको पनि हो भने यो देश हाम्रो पनि हो, 3 करोड नेपाली जनताको देश हो। अनि जनता सडकमा आयो भने के गर्नुहुन्छ?
सडकमा आउने को जनता आउने सडकमा?
हेर्नुहोस् न तपाईँले यस्तै भन्दाखेरि तपाईँले मलाई मेलम्चीको केसमा पनि को आउँछ र सडकमा भन्नुभएको थियो, सडकमै आयौँ।
हेर्नुहोस् त, युवाहरू सबै बाहिर छन्,
70-72 वर्षको बुवा आमा पनि सडकमै आउनुभयो, गाग्री र बाल्टिङ बोकेर।
खान नपाएको अवस्थामा आउनुभयो नि त उहाँहरू।
अब अहिले पनि त कुलमानजीलाई चलाउनु भयो भने त बत्तीको लोड सेडिङ हुनसक्छ कि भनेर जनता आउँदैन।
बल्ल लोड सेडिङ भएपछि बल्ल जनता उत्रेलान्।
ठिक छ, लोड सेडिङ भएपछि आए पनि, लोड सेडिङ हुनुभन्दा अगाडि आए पनि समग्रमा यो विषय त सामाजिक विषय हो नि त।
सामूहिक विषय हो नि, सबैको समस्या हो नि। यो मेरो मात्र समस्या त होइन, तपाईँको मात्र समस्या त होइन, 3 करोड नेपाली जनताको समस्या हुन्छ। अनि 3 करोड नेपाली जनताले काठमाडौँमै सबै आउनुपर्छ भन्ने छ र? जो जो जहाँ जहाँ छ त्यति बसेर आन्दोलन गर्नुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने यस्तो हामीलाई गर्नको लागि बाध्य नबनाउनुहोस् है। तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, अनुरोध गर्छौँ।
सरकार जोखिममा पर्छ कुलमान घिसिङलाई चलाउने हो भने
यस कुलमान घिसिङलाई चलाउने भयो भने त त्यस पछाडिको परिणामहरू के के आउँदै जान्छ त्यो सरकारले भोग्नुपर्छ। जनता सबै सडकमा आउँछ, सबैले आन्दोलन गर्छ, किनभने आफ्नो हक र अधिकार जनताले अब माग्छन्। जनता अब चुप लागेर चाहिँ बस्दैन। जनताहरू धेरै गुम्सिसके, जनताहरू धेरै ठुलो पीडामा छन्। यहाँ ननिक्लेको मात्र हो, यति मानिसहरू डिप्रेसनमा छन् सन्दीपजी अहिले, यति मानिसहरू अहिले तनावमा छन्, यति मानिसहरू अहिले त्यो तपाईँको केही नभएर अस्तव्यस्त भएको कारणले गर्दाखेरि देख्नु भएको छैन, लाखौँ रुपियाँ पैसा तिरेर पनि जङ्गलको बाटो हुँदै लुकीछिपी पनि विदेश गइरहेका दृश्यहरू हामीसँग आएका छन् नि। कतिजनाको मृत्यु भयो हामीले त्यो पनि देखाएको छौँ नि। जनता चरम निराशामा छन्। अब यो निराशा भएको बेला उज्यालो थपिदिएर हामीले अगाडि बढाउने कि झन् चरम निराशा भएर हामीले अँध्यारोतिर ढकेल्ने भन्नुहोस् त? सरकार भनेको के हो मलाई भन्नुहोस् त? सरकार भनेको त सबैको अभिभावक हुन सक्नुपर्छ। सरकारले त सबैको सम्बोधन गर्न सक्नुपर्छ। जनताको माग के छ जनताको सुनवाई गर्न सक्नुपर्छ। यत्रो दुई तिहाई बहुमतका सहित सरकार बनेको छ, यिनले त जे पनि गर्न सक्छ नि यदि साँच्चीकै काम गर्ने हो भने, यदि जनतालाई डेलिभरी दिने हो भने
आजको भोलि भ्रष्टाचार न्यूनीकरण हुन सक्छ।
सक्छ नि। सुरुवात आफैबाट गरौँ, भट्टाभट आफैबाट गरौँ त यदि देशको माया छ भने। अब हद्दै भयो भने उहाँहरू कति बाँच्नुहुन्छ होला मलाई भन्नुहोस् त? कति बाँच्नुहुन्छ?
8-10 वर्ष
धेरै भयो भने होइन, धेरै से धेरै 2-4 वर्षपछि अब राजनीति गर्नको लागि पनि 2 तला 4 तला घर जुन बनाइरहनु भएको छ नि, आफ्नो ठुला ठुला महल बनाएर छोराछोरी छैन नि, आफ्नै घर चढ्नु पऱ्यो भने आफ्नै घर वृद्धाश्रम हुन्छ। हेर्नुहोस् त, 4 तला घर कसले चढाउँछ? पछि अहिले पो सत्तामा पावरमा हुँदाखेरि सबै वरिपरि छन् होला त। सत्ता र पावरबाट बाहिर गइसकेपछि कसको नेताको के हालत भएको छ हामीले देखाएको छैनौँ।
बङ्गलादेशमा देखियो,
अनि होइन, नेतालाई त्यही वरिपरिका कार्यकर्ता पनि कोही हुँदैन। अहिले त सत्ता र पावरमा भएको भएर पो सबैजना वरिपरि छन् त। अनि आफ्नै 4 तला 5 तला घर ठुला ठुला धर्रा जात्रा घर बनाएका छन्, त्यही घरमा कसले चढाउँछ मलाई भन्नुहोस् त? आफ्नै घर वृद्धाश्रम हुँदैछ यो देश, हरेकको घर, बुझ्नुभयो? यो अहिले त नहोला, अबको 10-15 वर्षपछि हेर्नु होला, हाम्रो पुस्तापछिको जेनेरेसन हेर्नु होला, कोही बस्न चाहँदैन यहाँ। तपाईँले अहिले मेहनत गरेर दुःख गरेर परिश्रम गरेर कमाएको घर होस्, चाहे नेताहरूले भ्रष्ट गरेर कमाएको घर हुन्, कोही छोराछोरी यहाँ बस्न चाहँदैन, हुँदैन।
बस्ने मान्छे हुँदैन।
अनि के गर्नुहुन्छ घर? के गर्नुहुन्छ तपाईँले लाल पूर्जा? के गर्नुहुन्छ तपाईँले नक्सा? तपाईँको जब कि तपाईँको घरमा तपाईँ आफै चढ्न सक्नुहुन्न, अनि त्यो वृद्धाश्रम भयो कि भएन भन्नुहोस् त? अनि हामी यो बाटो हिँड्ने कि यिनीहरूलाई सच्याएर अब हरेक पार्टीमा भएका मानिसले खबरदारी गर्ने, मलाई भन्नुहोस् न, खबरदारी गर्ने होइन। अब कहिले कुलमानजीलाई चलाउन खोजेको छ, कहिले को राम्रो काम गरेको छ उसलाई चलाउन खोजेको छ। हामीले त कामसँग हेर्ने हो क्या, कुलमानजी एबिसिडी के हो थाहा छैन, कोसँग के आस्था राख्नुहुन्छ अथवा म केसँग आस्था राख्छु सरकार भएको विषय होइन, तर उहाँले गरेको काम चाहिँ ठिक छ कि छैन, उहाँले दिएको डेलिभरी ठिक छ कि छैन, जनताले पाएका छ कि छैनन्, जनताले महसुस गर्न पाएका छैनन् भनेर त 18 घन्टा लोड सेडिङबाट तपाईँको अँध्यारो नेपालबाट उज्यालो नेपालमा लिएर आउनु भएको होइन। तिहारको बेला लक्ष्मी पूजाको दिनसम्म पनि तपाईँको त्यो लोड सेडिङ भएन। अरू सबै लक्ष्मी पूजा गर्दै तपाईँको त्यो घरमा बसिरहेका थिए, देउसी भैलो खेलिरहेको थियो भने उहाँ तपाईँको काठमाडौँको हाइटमा बसेर तपाईँको बत्ती आएको छ कि छैन भनेर हेरिरहनु भएको थियो।
हो,
हामीले सम्मान गर्नुपर्ने होइन। अनि यस्तो मान्छेलाई लगेर हामीले के गर्न खोजिरहेको छ भन्नुहोस् त? हो, त्यो हिसाबले गर्दाखेरि जनता गलत कसैले गर्छ भने सबभन्दा पहिला त्यो पार्टीको नजिकका मानिस, त्यसपछि सँगसँगै हामी त्यो मैदानमा हुन्छौँ, हुनुपर्छ। यदि मैले तपाईँको मिडियाबाट आह्वान गरेँ, अब उहाँहरूको नजिकका मान्छे आउनुहुन्छ आउनुहुन्न होइन, हामी 18 घन्टा त बत्ती गए पनि त्यो त जनतालाई पर्ने हो नि, हामी त ठुलो नेताले त जसरी नि कटौती गरेर भए पनि बालौँला, ठुला ठुला इन्भर्टर ल्याउँला, हामीसँग पैसा टन्न छ भने जो सोच बनाएर हिँड्नुभएको छ नि, जनता यदि जागे भने, जनता यदि साँच्चीकै उठ्यो भने धेरै गाह्रो पर्छ है।
बङ्गलादेशमा देखियो।
यस, धेरै गाह्रो पर्छ।
यस्तो अवस्था आउन सक्छ नेपालमा?
अब त्यो आउन सक्छ सक्दैन म ठ्याक्कै त्यो भन्नको लागि त ज्योतिषी त होइन, तर जनता सधैँभरि यसरी नै चरम निराशामा परे पनि जनता जाग्छन्, उठ्छन्। जनतामा धेरै ठुलो चरम निराशा छ।
बङ्गलादेशका जनताको जस्तो निराशा छ नेपालमा?
15-16 वर्षदेखिबाट एकलौटी सरकार चलाएको हालत त त्यो थियो भने बङ्गलादेश मात्र नभन्नुहोस्, श्रीलङ्का भन्नुहोस्, हामीसँग साफ मुलुकमा जोडिएका देशहरू होइनन्।
अफगानिस्तानमा देखियो।
अफगानिस्तान हेर्नुहोस्, हामीसँग साफ मुलुकमा जोडिएका कन्ट्रीहरू होइनन् यी देशहरू। अनि के भइरहेको छ? यदि साँच्चीकै जनता त्यसरी उठ्यो भने, जनता यदि साँच्चीकै त्यसरी जागे भने के हुन्छ भन्नुहोस् त? हो, त्यो हिसाबले गर्दाखेरि राम्रो काम गरेको मानिसलाई प्रशंसा गर्नुहोस्। गल्ती कमी कमजोरी तपाईँहरूबाट भएको छ, कुलमानजीलाई बोलाउनुहोस्, हामीबाट गल्ती कमी कमजोरी भयो, तपाईँहरू अझ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि सरकार छ भनेर भन्नुहोस्। त्यो चाहिँ सबैको लागि फाइदा हुन्छ, त्यो जनताको लागि फाइदा हुन्छ, त्यो देशको लागि फाइदा हुन्छ, तपाईँहरू सरकारको लागि फाइदा हुन्छ। घुँडा टेक्दैमा, नचाहिने कुरामा माफी माग्दैमा कहिले पनि सानो भइँदैन। गल्ती गरेपछि माफी माग्न जान्नु पनि पर्छ, चाहे मैले गरौँ माफी माग्छु।
काम गर्दाखेरि कहिलेकाहीँ सानोतिनो कमी कमजोरी हुन्छ, माफी माग्नुपर्छ। कुनै कुरा गरेकै छैन भने त्यो कुरामा गरेको छैन भने अडिग भएर पनि अगाडि बढ्न सक्नुपर्छ। हो, त्यो हिसाबले गर्दाखेरि कुलमानजीलाई काम गर्न दिउँ, अगाडि बढाउँ।
काम गर्न दिउँ।
यो देशमा अझ जति अहिले जसरी बङ्गलादेशलाई चाहिँ तपाईँको विद्युत बेच्ने भन्ने कुराहरू आएको छ, अरू कुराहरू आएका छन्, यस्ता कुराहरूमाथि बरु सपोर्ट र साथ दिनु हुन पनि म सबैलाई तपाईँको मिडियाबाट अनुरोध गर्न चाहन्छु।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा यही हो सन्दीपजी, अब हामी ती राम्रो मानिसलाई सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ भनेर अगाडि बढिरहेका छौँ। यदि कुलमानजीलाई चलाउने काम, यदि कुलमानजीलाई फेरि पनि जिस्काउने काम गरियो भने हामी सडकमा हुन्छौँ। यदि हामी सडकमा हुने बेला ती सबै जनताले सपोर्ट र साथ दिनु होला भनेर पनि म तपाईँको मिडियाबाट अनुरोध गर्न चाहन्छु।